समाचार र मनोरञ्जन एकै ठाउँमा, खबर नेपाल डट।
सृजनशीलता, सकारात्मक सोच, सामाजिक भावनासहित असल सामाजिक व्यक्तित्व निर्माण गर्दै समृद्ध समाज र राष्ट्र निर्माणको अभियानका लागि योगदान पुर्याउने उद्देश्यले सेप्टेम्बर 21मा गोर्खा सेवा समाज कतारले एउटा पृथक ज्ञानवर्धक कार्यक्रमको आयोजना गरेको थियो। मानव सेवा आश्रम नेपालका अध्यक्ष, सामाजिक अभियन्ता एवं उत्प्रेरक रामजी अधिकारीको प्रमुख प्रशिक्षणमा आमा सेमिनार साथमा खुसी एक कला, तनाव व्यवस्थापन एवं सकारात्मक जीवनशैली, व्यक्तित्व विकास, नेतृत्व विकास लगायत विभिन्न विषयमा प्रशिक्षण गरिएको थियो। कतारमा रहेका समाजसेवी, बुद्धिजीवी, उद्योगपति, व्यवसायी, श्रमजीवी र पत्रकारहरू सहित गरी 200 भन्दा बढीको सहभागिता रहेको कार्यक्रममा अधिकारीले दिएको आमा विषयक प्रहसनमा उपस्थित सबैको आँखा रसाएका थिए। प्रस्तुत छ सोही आमा सेमिनारको केही अंश।
रूपमा सन्तानलाई जन्म दिन्छन् ती आमालाई गएर सोद्धा थाहा हुन्छ अरे कि प्रसव पीडा भनेको के हो। हाम्रो शरीरले सहन सक्ने पीडा भनेको जम्मा 41 डेल युनिट मात्रै हो। जसरी हामी बाटोलाई किलोमिटरमा नाप्छौँ, पानीलाई दुधमा लिटरमा नापेको जस्तै पीडा दुखाइ केमा नापिन्छ होला शरीरको? त्यसलाई डेल युनिटमा नापिन्छ। शरीरमा 41 डेल युनिट भन्दा बढी पीडा भयो भने मान्छे कि अनकन्सियस हुन्छ कि मर्छ। यहाँले सुन्नु भएको छ नि, बाइक एक्सिडेन्ट भएर कोमामा गयो, माथिबाट झरेर मान्छे मर्यो भनेको 41 डेल युनिट भन्दा बढी पीडा शरीरमा पर्यो भने कि मान्छे बेहोस हुन्छ, अनकन्सियस हुन्छ, कि मान्छे मर्छ। तर मेरा अभिभावकहरू, मेरा आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, एउटी आमाले 9 महिना गर्भमा राखेर जब एउटा प्राकृतिक रूपले जब एउटा सन्तानलाई यो धरतीमा लिएर आउँदै गर्दा त्यतिखेर ती आमाले 51 डेल युनिट पीडा सहनुपर्छ। अनि बल्ल एउटा बच्चा, त्यो गर्भमा रहेको बच्चाले धरती टेक्न पाउँछ। 10 युनिट मोर पीडा हेर्नुहोस् त, हाम्रो शरीरले सहन सक्ने पीडाभन्दा पनि अझ बढी पीडा सहन पर्छ। त्यसै कारण त्यो पीडालाई भनिन्छ प्रसव पीडा। त्यसै कारण मैले जुन जिज्ञासा हजुरहरूलाई राखेँ नि, आमा किन आयो त भन्दा यही कारणले। धेरैजनाको प्रश्न हुनसक्छ, विशेष गरी जब हामी स्कुल कलेजमा गएर यो विषयमा बच्चाहरूलाई कार्यक्रम गर्दै गर्दा धेरै बच्चाहरूले भन्ने गर्छन्, सर हजुरले भनेको कुराले मेरो भावना भरिएको छ, I really respect my mother, I really respect my father, तर उहाँहरूले मेरो भावनै बुझ्नुहुन्न, मैले भनेकै मानिदिनुहुन्न। कतिजना त आफ्ना बाबा आमालाई हेट पनि गर्छन्, तर मैले उनीहरूलाई सम्झाउने गरेको छु, ठिक छ, हाम्रो भावना हाम्रो बाबा आमाले बुझिदिनु भएन होला, हामीले मागेको कुरा हाम्रो बाबा आमाले हामीलाई दिनु भएन होला, ठिक छ, तर यो धरतीमा लिएर आइदिए कसले? ती बाबा आमाले। किन यी सम्पूर्ण वैगुणलाई सम्झिन्छौ, त्यो गुणलाई पनि त सम्झिन सक्छौ नि तिमीले। त्यसरी मोटिभेट गर्न प्रयास गर्छु म। आउनुहोस्, म विशेष गरी मानव सेवा आश्रममा हामी प्रत्येक मङ्गलबार र शनिबार राति 8:30-9 बजेपछि हाम्रो आश्रममा जे पाकेको छ, रोटी तरकारी जे छ हामीसँग, त्यो लिएर, हामीसँग भएका लत्ता कपडाहरू लिएर हाम्रा सम्पूर्ण अभियन्ताहरू सबै जिल्लामा हामी रात्रिकालीन सडक सेवा भन्छौँ। कोही सडकमा दुःख पाएर बसेको छ भने, सहयोगापेक्षी छ भने उसलाई उद्धार गरेर आश्रममा लिएर आउँछौँ। कोही त स्वभावले जाँड रक्सी खाएर सडकमै सुत्ने पनि हुन्छन्, उहाँहरूलाई हामी सम्झाउँछौँ, कतिलाई त प्रहरी प्रशासनको सहयोग पनि लिन्छौँ। यसरी प्रत्येक मङ्गलबार र शनिबार रात्रिकालीन सडक सेवा गर्ने क्रममा योभन्दा अघिल्लो महिनाको मङ्सिर महिनामा म पनि चितवनमा थिएँ। राति हामी सडक सेवा फर्का सकेर अब फर्क्यौँ न भन्दै गर्दा नारायणगढको पुलचोकमा जब आइसकेपछि एउटा सडककै किनारामा एउटा पातलो च्यादर ओढेर कोही व्यक्ति सुतिराखेको देख्यौँ। हामीले हाम्रो गाडीलाई रोकेर नजिकै गयौँ। उहाँको नजिक जाँदा पनि एकदमै भ्वास्स गनाउँथ्यो, नराम्रो स्मेल आउँथ्यो, नजिक जान सकिन्थेन। त्यसपछि त्यो च्यादरलाई यसो खोलेर हेरेको त लगभग 75-80 वर्षको एउटा वृद्ध आमा, जसको अनुहार पुरै चाउरी परिसकेको थियो, कपाल लगभग कालो कपाल एउटा पनि देखिन्थेन, शरीर एकदमै कमजोर, लगभग लगलग लगलग काँपिराख्नु भएको थियो। त्यो दृश्य देखेपछि हामीले आमालाई बोलायौँ अनि भन्यौँ, आमा हामीसँग कालो चिया र रोटी छ, खाने भनेपछि आमाले टाउको हल्लाउनु भयो। हाम्रो अभियन्ता भाइ बहिनीहरूले त्यो आमालाई थोरै तातो चिया र रोटी खुवाएपछि आमामा अलिक शक्ति आएछ क्यारे।
त्यसपछि त्यो आमाले आफ्ना पीडा र वेदनाहरू पोख्न थाल्नुभयो। लगभग 15 मिनट जति त्यो आमा एक्लै बोलिराख्नुभयो, एक्लै कराइराख्नुभयो, एक्लै बोलिराख्नुभयो। हामीले सुनिरह्यौँ, सुनिरह्यौँ। अनि त्यो आमाले व्यक्त गरेको त्यो पीडा, त्यो भावना, त्यो वेदनालाई मेरो अभियन्ता भाइले एउटा भावनामा तयार गर्नुभएको छ त्यो आमाको पीडा। म यहाँहरूलाई त्यो आमाको पीडा र त्यो वेदना म यहाँहरूलाई जस्ताको तस्तै सुनाउँछु। सुन्ने, त्यो आमाले के भनिन् त? सुन्ने। अबको यो 20-25 मिनट मैले यहाँलाई निवेदन गरेँ, सबै कुरालाई बिर्सिदिएर छुट भएर कार्यक्रममा बस्दै गर्दा म कसैको छोरा हो, म कसैको छोरी हो। यहाँ धेरै आमाहरू पनि हुनुहुन्छ, हजुरहरूले पनि म आमा हुँ भन्ने कुरा बिर्सिदिएर म कसैको छोरी हुँ भनेर बस्नुपर्छ, म कसैको छोरी हुँ भनेर बस्नुपर्छ। र हामीहरू पनि सबैजना म कसैको छोरा हुँ भन्ने भावका साथ कार्यक्रममा रहनुहोला। म बुवा हो, म आमा हो भन्ने भावलाई बिर्सिदिउँ एकछिन है त, हुन्छ? म कसैको छोरा हो, म कसैको छोरी हो भन्ने भावलाई महसुस गर्नुहोला। र म त्यो आमाले व्यक्त गरेको भावना म यहाँलाई जस्ताको तस्तै सुनाउँछु। त्यो भावना सुन्दै गर्दा यहाँहरू सबैजनाले ढाडलाई सिधा राखेर यो ध्यान मुद्रामा बसेर आँखालाई चाहिँ बन्द राखिदिनुहोस् न है। अबको 2 मिनट पाइयो, रुन पाइयो, हाँस्न पाइयो, तर आफ्नो कारणले अरूले के गर्दैछ त्यो कुरा नहेरौँ। हाँस्न सक्नुहुन्छ, रुन सक्नुहुन्छ, आफ्नो भावना व्यक्त गर्न सक्नुहुन्छ, तर आफ्नो कारणले अरूलाई असर नपरोस्। सबैजना आँखा बन्द राखिदिनुहोस्, सबैजनाले आँखालाई बन्द राखिदिनुहोस्, सबैजनाले आँखालाई बन्द राखिदिनुहोस्। बुढी औँला र चोर औँलालाई जोडिदिनुहोस्। बिस्तारी आफूले आफूलाई मनमा नै भनौँ, म कसैको छोरा हो, म कसैको छोरी हो, म आमा हुँ, म बुवा हुँ भन्ने भावलाई एकछिन बिर्सिदिएर म कसैको छोरा हो, म कसैको छोरी हो भन्ने भावमा रहौँ। पूर्ण रूपमा सकिन्छ भने हामीलाई यस धरतीमा ल्याउन माध्यम बन्नुहुने जन्म दिने आमा र जन्म दिने बाबालाई याद गर्न सक्नुहुन्छ। आँखा पूर्ण रूपबाट बन्द रहोस्। अरूले आँखा बन्द गर्यो कि गरेन भन्दा पनि मैले आँखा बन्द गरेको छु कि छैन त्यो कुरालाई महसुस गर्नुहोला। जीवनको यो क्षणसम्म आइपुग्दा हामीले धेरै कुरा अरूको हेऱ्यौँ, अरूले के गर्यो, अरूले के खायो, अरूले के लायो, अरूले के भन्यो। जीवनै अरूलाई हेरेर बित्यो। जीवनै अरूलाई हेरेर, अरूको चियो चर्चा गरेर, अरूको खिसी टिउरी गरेर, अरूलाई कमजोर बनाएर सायद धेरै जीवनहरू बितेको छ। आउनुहोस्, आँखालाई पूर्ण रूपबाट बन्द राखिदिनुहोस्। घरिघरि आँखा खुल्दैछ भने आफूले आफूलाई भन्नुहोस् कि म स्थिर छु, म स्थिर बन्न चाहन्छु, म शान्त छु, म शान्त बन्न चाहन्छु। बाहिरका आवाजहरूलाई सहर्ष स्वीकार गर्नुहोस्। बाहिरका आवाजहरूले आफ्नो यात्रालाई स्टप नगर्नुहोला। बाहिरको जे जस्तो बच्चाहरूको आवाज छ, एसीको आवाज छ, सबैलाई सहर्ष स्वीकार गर्नुहोस्। र अरूले के गर्दैछ होइन, मैले के गर्दैछु, अरूले के खायो होइन, मैले के खाँदैछु, अरूले के लगायो होइन, मैले के लगाउँदैछु, अरूले के बोल्यो होइन, मैले के बोल्दैछु, अरूको कस्तो व्यवहार भयो होइन, मैले एकअर्काप्रति, मेरो परिवारप्रति, मेरा साथीभाइप्रति, मेरा सहयोगीहरूप्रति मेरो व्यवहार कस्तो छ। अब आफूले आफूलाई हेरौँ, आफूले आफूलाई निहालौँ। अघि पनि हामीले भन्यौँ, इन्द्रियको आदेश होइन, मनको पुकार सुन्न सक्नुपर्छ। इन्द्रियको आदेश होइन, मनको पुकार सुन्न सक्नुपर्छ। अरूलाई त सबैले चिन्छन्, पहिला आफूले आफूलाई चिन्न सक्नुपर्छ, आफूले आफूलाई चिन्न सक्नुपर्छ। एकछिन आफ्नो अवस्थालाई हेर्नुहोस्। एकचोटि आफ्नो यो हलभित्र प्रवेश गर्नुभन्दा अगाडिको अवस्था र यो हलमा प्रवेश गरेर लगभग हामी 4 घन्टा नन स्टप कार्यक्रममा सहभागी भइसकेपछि यतिखेर आफ्नो शरीर अनि आफ्नो मनमा आएको सकारात्मक परिवर्तनलाई महसुस गरौँ। जे सोचेर हामी यो कार्यक्रममा आएका थियौँ, लगभग अब हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा छौँ। यो कार्यक्रम आयोजना गरेर तपाईहरूलाई एक ठाउँमा गोलबद्ध गर्ने गोर्खा सेवा समाज कतारका सम्पूर्ण पदाधिकारीहरूलाई मनमा नै कृतज्ञता ज्ञापन गर्नुहोस्। गर्ने मान्छेभन्दा गर्नलाई प्रेरणा दिने व्यक्ति महान हुन्छ, जसले यो कार्यक्रम गराउनु भयो, आयोजना गर्नुभयो, हामीलाई बोलाउनु भयो अनि यो महसुस गराउनु भयो। ती सम्पूर्ण सदस्यहरूप्रति हृदयदेखि नै साधुवाद अर्पण गर्नुहोस्, मनमा नै धन्यवाद ज्ञापन गरिदिनुहोस्। जति अरूको महिमा गायो त्यति स्वयं आफै महान बनिन्छ, जति अरूको विशेषता देखियो त्यति स्वयं आफू विशेष बनिन्छ। बाँचुन्जेल अरूको महिमा गाएर बाँचौँ, बाँचुन्जेल अरूको विशेषता देखेर बाँचौँ। सबै राम्रा कुराहरूतर्फ ध्यान केन्द्रित गर्दै म पनि कसैको छोरा हो, छोरी हो, आफूलाई जन्म दिने बाबा आमालाई महसुस गर्नुहोस् एकपटक। आफ्नो आमाको शिरदेखि पैतालासम्म, पैतालादेखि शिरसम्म निहाल्नुहोस्। र अब म त्यो सडकमा, त्यो रातको कठ्याङ्ग्रिँदो रातमा, त्यो चिसोमा सडकमा सुत्न विवश त्यो 75 वर्षीय आमा जसको कपाल सेतै फुलेको छ, गाला चाउरी परेको छ, किन सडकमा आइन्? अनि ती आमाले पोखेको वेदना के हो, म यहाँलाई जस्ताको तस्तै वाचन गरेर सुनाउँछु। ती आमाले भन्दै थिइन्, मेरो मुटुको टुक्रा। ती आमाले भन्दै थिइन्, मेरो मुटुको टुक्रा, यो व्यस्त सडकको छेउबाट तिमीलाई निरन्तर पुकारिरहेकी छु। सायद पुकार्दा पुकार्दै अन्तिम श्वास फेर्छु होला। तिमीलाई त थाहा छ छैन, पोहोर सालको चैतमा तिमीले मलाई वृद्धाश्रममा छाडेर गएको ठ्याक्कै 13 महिना पुगेछ। यो 13 महिनामा म 13,000 पटक मरे होला, तिम्रो मायालु अनुहार हेर्न नपाएर अनि तिमीलाई मेरो नजरको वरिपरि देख्न नपाएर।
के भयो? 400, 400, 400।
मेरो प्यारो छोरा, सन्तानको माया कस्तो हुन्छ भन्ने त यति बेलासम्म तिमीले थाहा पाइसक्यौ होला नि है। तिमीले मलाई वृद्धाश्रम लग्ने बेला बुहारी दुई जिउकी थिइन्। आफ्नो मुटुको टुक्रा आफूदेखि अलग हुँदा कति पीडा हुन्छ, कति पीडा हुन्छ, त्यो कुरा तिमीलाई थाहा भइसक्यो होला। म पनि तिम्रै यादले गर्दा आजसम्म बाँचेकी छु, एक मुठी श्वास फेर्न सकेकी छु। मलाई आशा छ म मर्ने बेलासम्म तिम्रो अनुहार हेर्न पाउनेछु, म मर्ने बेलासम्म तिम्रो अनुहार हेर्न पाउनेछु। तिमीले मलाई छाडेको वृद्धाश्रममा म अटाइन छोरा, किनकि मभन्दा धेरै दुखी आमाहरू थिए त्यहाँ, जसको यस संसारमा कोही थिएनन्। मेरो त तिमी छौ, बुहारी छिन् र नाति पनि छ रे भन्ने सुनेकी छु। त्यसैले म आफै त तिमीले छाडेको वृद्धाश्रम छाडेर बाहिर सडक पेटीमा आएँ छोरा। सडकको जीवन त मलाई त्यति कठोर भएन जति तिम्रो यादले पीडा भयो। तिमी मेरो पेटमा हुँदादेखि मलाई यहाँ छोड्ने बेलासम्म मैले तिमीसँग बिताएका पलहरू उडेरै बाँचेँ, तिम्रा मायाहरू खाएरै बाँचेँ। कहिलेकाहीँ कुनै पवित्र मनले केही खानेकुरा दिँदा पनि मलाई कतै तिमी भोकै पो छौ कि भन्ने पीडा हुन्छ छोरा। आमाको मन कस्तो हुन्छ एकपटक बुहारीसँग सोध ल, आमाको मन कस्तो हुन्छ एकपटक बुहारीसँग सोध ल। भर्खरै जन्मेको बाबुको तिमीलाई कति माया लाग्छ भनेर। हो छोरा, तिमीले बुहारीको लैलैमा लागेर मलाई त्याग्यौ, यसमा मलाई केही दुःख लागेको छैन। मेरा लागि त तिमीभन्दा अमूल्य सम्पत्तिहरू को नै थियो र। एक वचन जा भनेको भए मेरो जीवन नै तिम्रो नाममा त्यागिदिन्थे, किनकि तिम्रो बाबा स्वर्गीय भएपछि यो संसारमा तिमी मात्र त छौ मेरो भन्ने। आफूले माया गर्ने मान्छेले दिएको पीडा पनि कति मिठो लाग्दो रहेछ, उपहास पनि सुमधुर हुने रहेछ। म सबै यातना चुपचाप सहन तयारै थिएँ। मैले राम्रो लुगा र मिठो खाना पनि त मागेकी थिइनँ, तर मलाई घरबाट निकाल्ने फैसला गरेछौ। तिम्रो एउटा तस्बिरसम्म भएको भए त्यही हेरेर चित्त बुझाउँथे होला, त्यही पनि बुहारीले निकालिदिएछ। अब त तिमीलाई थाहा भइसक्यो होला, आफ्नो सन्तानले गरेको हरेक कुरा सही हुन्छ आमा बाबालाई, होइन र? मलाई माफ गर बाबु, मैले बुहारीले जस्तै आधुनिक बोल्न जानिनँ, उनले जस्तै मिठो पकाउन सकिनँ, म सफा सुग्घर बस्न सकिनँ, मैले कुपोषित शरीरले पाएको सजाय दम र खोकी रोक्न सकिनँ, म बुढी भएँ, म त खोले खाएर भुत्ला उडेर हुर्केकी मान्छे, तिमी सानो छँदा तिमीलाई मागेरै भए पनि मिठो खुवाएर हुर्काएँ। तिम्रो बाबा तिमी पेटमा हुँदादेखि परदेशिएर 5 वर्षसम्म बेखबर हुँदा पनि मैले तिमीलाई कहिल्यै भोकै राखिनँ।
मेरो छाती सिस्नोको खोलेले पनि भरिएकै थियो, रसाएकै थियो। मेरो छाती सिस्नोको खोलेले पनि भरिएकै थियो, रसाएकै थियो। हो बाबु, म धेरैपल्ट मरेर पनि बाँचेँ, किनकि मलाई भोक लाग्दा तिमी भोकाएको देख्छु, प्यास लाग्दा तिमी तिर्खायो कि भनेर झस्किन्छु। म पीडाले कराउन सक्दिनँ छोरा, किनकि म कराउँदा पनि तिमीलाई दुख्छ जस्तो लाग्छ। हो छोरा, यो आमाको मन अचम्मको हुने रहेछ, यो आमाको मन अचम्मको हुने रहेछ। पोहोरको वैशाखमा आमाको मुख हेर्ने दिन थियो। सबैका छोराछोरी आए तर तिमी आएनौ। छोरा ठिक गर्यौ, जाबो एक दिन भेटेर अनि मिठो खुवाएर के हुन्थ्यो र? जाबो एक सरो लुगा दिएर अनि एकपटक आमा भनेर के हुन्थ्यो र? कमसेकम देखावटी स्वाङ त पारेनौ। मलाई थाहा छ तिमीले मनको एउटा कुनाले पक्कै सम्झ्यौ होला, तर मैले त हरेक श्वास र कसैले दिएको गाँसमा पनि यो शरीर लास नहुन्जेल सम्झिरहनेछु छोरा। मैले भुलेकी छैन तिमीले मलाई कति धेरै माया गर्थ्यौ सानोमा। बाटोमा भेटाएको काफल गेडी पनि मलाई दिएर खान्थ्यौ। मेरो जुठो नखाएसम्म तिमी अघाउँदैनथ्यौ। अहिले सायद माया सकियो होला क्यारे, सकिएपछि यसमा तिम्रो के दोष छ? बाँकी नै नभएपछि त के दिनु र है? हो छोरा, यो स्वार्थी संसारमा तिमी मात्र होइन, धेरै यस्ता छोराछोरी छन् रे अचेल। त्यसैले सुर्ता नमान्नु है, बरु आफ्नो ख्याल राख्नु। तिमीले कहिल्यै समयमा खाना खाँदैनथ्यौ। मैले हरेकचोटि मुटु धड्किँदा तिमीलाई बाहेक अरूलाई सम्झिन्न। मेरो यो संसारमा अरू को नै छ र छोरा? तिमीलाई पक्कै दिनभरि बाडुली लाग्दा कति गाह्रो हुँदो है। के गर्नु, मेरो यति अधिकार त नखोस न है, मेरो यति अधिकार त नखोस न है। म सायद धेरै बाँच्दिनँ होला बाबु, तिमीलाई थाहा छैन भोको पेटमा बोरा उडेर सडकसँग सुत्नुको पीडा कस्तो हुन्छ भनेर। हिजो हाम्रो फुसे घरको छानो पुसे झरीमा छुइँदा मेरो छाती ओढारी तिमीलाई बचाएको कुरा तिमीले बिर्स्यौ बाबु, तिमीले बिर्स्यौ। मेरो छोरा, अब त नाति पनि बाबा मम्मी भन्ने भयो होला। तिमीहरूले ठिक गर्यौ मलाई घरबाट निकालेर, नत्र नातिले भोलि जान्ने भएपछि बुहारीले मलाई गरेको माया देखेर त्यही सिको गर्ने थियो। अनि तिमीलाई भोलि बुढेसकालमा मैले जस्तै सडकको या वृद्धाश्रमको बास बस्न के बेर। आफ्नै सन्तान सडकमा भिख मागेको हेर्न के म देख्न पनि सक्दिनँ बाबु। म आफू जस्तो सुकै पीडा खप्न तयार छु, तर तिमीलाई सडकमा बोराभित्रको जिन्दगी बाँचेको हेर्न त के म कल्पनासम्म पनि गर्न सक्दिनँ। बुहारीको मन पनि नदुखाउनु है छोरा, उनी पनि त कसैको छोरी हुन्। मैले तिमीलाई जन्माउँदा जस्तै पीडा सहेर जन्माए हुर्काएकी। हेर न, आफ्ना सबै आफन्त छाडेर सर्वस्व तिमीलाई सुम्पेकी छन्। आफ्ना सम्पूर्ण आफन्त छाडेर सर्वस्व तिमीलाई सुम्पेकी छन्। अन्तमा आज फेरि आमाको मुख हेर्ने दिन भन्ने सुनेकी छु। शरीरभरिका घाउहरू र अन्तर्मनका घाउहरू बेजोडसँग दुखिरहेका छन्। तिम्रो बाटो हेर्दा हेर्दै मेरा आँखा थाकिसकेका छन्। मैले कालसँग पनि दयाको भिख मागेकी छु। मर्नुभन्दा अघि केवल एकपल्ट तिमीलाई हेरेर मर्ने रहर छ। मर्नुभन्दा अघि केवल एकपल्ट तिमीलाई हेरेर मर्ने रहर छ। मलाई दागबत्ती दिनु पर्दैन छोरा, बरु भोकाएका गिद्ध र स्यालहरूलाई खान दिनु, किनकि भोकको पीडा कस्तो हुन्छ तिमीलाई भन्दा मलाई राम्रोसँग थाहा छ। तिमी जहाँ भए पनि काँडाले नघोचोस्, कुनै रोगले नभेटोस्। अर्को जन्म हुने रहेछ भने तिमीलाई मेरै कोखमा जन्माउन पाऊँ, किनकि तिमीलाई मैले गर्ने मायाको धित मरेकै छैन। अर्को जन्म हुने रहेछ भने तिमीलाई मेरै कोखमा जन्माउन पाऊँ, किनकि तिमीलाई मैले गर्ने मायाको धित मरेकै छैन। तर मलाई अर्को जन्ममा घरबाट ननिकाल्नु है। बाटो पारी तिमी जस्तै अनुहार देखिरहेकी छु, तिम्रो आगमन महसुस गरिरहेकी छु छोरा। आमा हुने म, मलाई थाहा छ तिमी दुनियाँको लाजले होइन मेरो मायाले डोराएर आउँदैछौ। तर मेरो एक मुठी प्राण जानै लाग्यो छोरा। कहीँ कतै मलाई मरेकै देख्यौ भने पनि आँसु नझार्नु है। म मेरो आफ्नै मुटुको टुक्रा रोएको देख्न सक्दिनँ। बस मलाई एकपटक आमा मात्र भन्नु, मेरो आत्माले शान्ति पाउनेछ। बस मलाई एकपटक आमा मात्रै भन्नु, मेरो आत्माले शान्ति पाउनेछ। अर्को जुनीमा भेट्ने आशामा मृत्यु कुरिरहेकी छु बाबु, अर्को जुनीमा भेट्ने आशामा मृत्यु कुरिरहेकी छु। एकछिन आँखा नखोल्नु होला, आँखा पूर्ण रूपबाटै बन्द रहोस्। भर्खरै एउटी आमाले व्यक्त गरेको पीडा र भावनालाई हामीले महसुस गर्यौँ। त्यो आमाले यो भावना, यो पीडा किन पोखिन् त? एकचोटि सबैजनाले महसुस गर्नुहोला, सबैजनाले महसुस गर्नुहोला। र फेरि पनि म कसैको छोरा हो, म कसैको छोरी हुँ भन्ने भावमा रहँदै सबैजनाले आँखा पूर्ण रूपबाट बन्द राख्दै सबैजनालाई निवेदन गर्छु, दुई हात जोडिदिनु हुनेछ सबैजनाले।
दुईटा हातलाई जोडिदिनुहोस्, प्रणाम मुद्रामा रहिदिनु होला, नमस्कार मुद्रामा, र थोरै शिर निहुराइदिनुहोस् र महसुस गरौँ, फिल गरौँ कि यतिखेर तपाईँ हामीलाई जन्म दिनुहुने ममतामयी, वात्सल्यमयी, करुणामयी आमा यतिखेर तपाईँ हाम्रो अगाडि हुनुहुन्छ। आफ्नो जन्म दिने आमालाई आफ्नो अगाडि देख्नुहोस्, महसुस गर्नुहोस्। जुन शक्ति तपाईँ हामीसँग मात्रै छ, कल्पना गर्न सक्ने शक्ति, महसुस गर्न सक्ने शक्ति जुन अरू प्राणीहरूमा छैन, त्यो शक्तिको भरपूर सदुपयोग गर्दै हामीलाई 9 महिना गर्भमा राखेर प्रसव पीडा सहेर यो धरतीमा ल्याउन माध्यम बन्नुहुने ती ममतामयी, वात्सल्यमयी, करुणामयी आमालाई याद गरिदिनुहोस्, प्रणाम गर्नुहोस्। हुनसक्छ हामीमध्ये कतिजनाको आमाले शरीर छोडिसक्नु भएको हुनसक्छ, आमाको शरीर शान्त भइसकेको हुनसक्छ, र पनि फिल गरिदिनुहोस् कि यतिखेर तपाईँलाई जन्म दिनुहुने ममतामयी आमा यतिखेर तपाईँ हाम्रो अगाडि हुनुहुन्छ। आमाको शिरदेखि पैतालासम्म अनि पैतालादेखि शिरसम्म निहाल्नुहोस्, प्रणाम गर्नुहोस् अनि आमासँग मुस्कुराउँदै भन्नुहोस्, आमा आज म जहाँ छु, आज मसँग जुन सफलता छ त्यो सम्पूर्ण तपाईँको then हो। It's all because of you. आफ्नो सम्पूर्ण सफलताको श्रेय आफ्नो आमाको चरणमा अर्पण गरिदिनुहोस्, अर्पण गरिदिनुहोस् आफ्नो आमालाई अनि आमाको प्रशंसा गरिदिनुहोस् थोरै बेर। आमा, तिमी मायाकी खानी हौ, तिमी ममताकी खानी हौ, तिमी छौ र त म यहाँ छु। तिमीलाई धेरै धेरै धन्यवाद छ, साधुवाद छ। आफ्नो सम्पूर्ण सफलताको श्रेय आफ्नो आमाको चरणमा अर्पण गरिदिनुहोस्, आफ्नो आमाको चरणमा अर्पण गरिदिनुहोस्।
माँ मुझको तेरी दुआ चाहिए, तेरे आंचल की ठंडी हवा चाहिए, लोरी गा गा के मुझको सुलाती है तू, मुस्कुरा कर सवेरे जगाती है तू, मुझको इसके सिवा और क्या चाहिए, प्यारी माँ मुझको तेरी दुआ चाहिए, तेरे ममता के साए में फूलों फलो, थाम कर तेरी उंगली में बढ़ता चलूं, आसरा बस तेरे प्यार का चाहिए, प्यारी माँ मुझको तेरी दुआ चाहिए, तेरी खिदमत से दुनिया में अज़मत मेरी, तेरे कदमों के नीचे है जन्नत मेरी, उम्र भर सिर्फ साया तेरा चाहिए, प्यारी माँ मुझको तेरी दुआ चाहिए।
आँखाबाट आँसु बग्दैछ, बग्न दिनुहोस्, नरोक्नुहोला, फिल गर्दै जानुहोस्। यो एउटा प्रोसेस हो। आफ्नो आमालाई अत्यन्तै नजिकबाट महसुस गर्दै जाउँ, फिल गर्दै जाउँ। ईश्वरलाई पाउने पहिलो भर्याङ भनेको आमा हो। मुक्तिको कुरा, निर्वाणको कुरा जुन गर्दैछौँ त्यसको पहिलो स्टेप भनेको आमा। आफ्नो आमालाई अत्यन्तै नजिकबाट महसुस गर्नुहोस्, आमाको हात समाउनुहोस्, आमालाई अँगालो बाँध्नुहोस्, आमाको चरण स्पर्श गर्नुहोस् अनि प्रशंसा गरिदिनुहोस्, पेटभरिको प्रशंसा गरिदिनुहोस्, धन्यवाद ज्ञापन गर्नुहोस् कि आमाले कहिले पनि हामीबाट अरू कुराको अपेक्षा गरेकी हुन्न। मेरो छोराले धेरै धन कमाओस्, मेरो छोरीले धेरै धन कमाओस्, केवल ती आमाले प्रेम पर्खेर बसेकी हुन्छन्, सम्मान पर्खेर बसेकी हुन्छन्, तर हामीले दिन जानेको हुँदैन। आज with feelings, with love, with respect आफ्नो आमाको हात समाउनुहोस्, अँगालो बाँध्नुहोस्, चरण स्पर्श गर्नुहोस् र आफ्नो सम्पूर्ण सफलताको श्रेय आफ्नो आमाको चरणमा अर्पण गरिदिनुहोस्। हुनसक्छ जान अन्जानमा हामीबाट त्यस्तो केही गल्तीहरू भएको हुनसक्छ। कहिलेकाहीँ हामी आफ्नै आमासँग पनि चर्को स्वरमा बोलेका हुन सक्छौँ, आमासँग नाराज भएको हुन सक्छौँ। हाम्रो व्यवहार, हाम्रो चरित्र, हाम्रो बोलीबाट आमाको आँखाबाट आँसु खसेको हुनसक्छ। यदि त्यसो भएको भए आत्मा आलोचित हुनुहोस्, क्षमा माग्नुहोस्, आत्मा आलोचित हुनुहोस्, हो, क्षमा माग्नुहोस्, महसुस गर्नुहोस्, क्षमा माग्नुहोस् र यतिखेर आमाको हात आफ्नो शिरमा महसुस गर्नुहोस्।
ती जन्म दिने आमा जीवित देवी देवताको हात यतिखेर हाम्रो शिरमा छ।
9 9 महिना कोखमा राखी तिमीले भित्र्यायो मलाई यो संसारमा बोकी।
आफ्ना सम्पूर्ण गल्तीहरूप्रति आत्म आलोचित हुनुहोस्।
जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनौ आमा केही पनि तिम्रो माया र ममता पार। म सम्झिने छु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। आफ्नो काँधमा शिर राखी हल्लायो सुताउन, रोयो फेरि पनि बिउजियो आधा रातमा। हात समाई सिकायो हिँड्न दौडिन, आज ठुलो भए तर सक्दिन बिर्सन त्यो माया र ममता पार।
ती शब्दलाई पछ्याउँदै
म सम्झिने छु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे।
आफूले आफूलाई अत्यन्तै शक्तिशाली भएको महसुस गर्नुहोस् कि यतिखेर हाम्रो आमा हामीसँग अत्यन्तै खुसी हुनुभयो अनि हामीलाई हेरेर हातमा हात समाएर अँगालो मार्दै भन्दै हुनुहुन्छ, मेरो छोरा मेरो छोरी, तिमीले मलाई सम्झ्यौ, मेरो आदर गर्यौ, मेरो सम्मान गर्यौ, यति मिठो बोल्यौ, मेरो प्रशंसा गर्यौ, म अत्यन्तै आभारी छु, मलाई गर्व छ तिम्रो आमा हुन पाएकोमा। आमाले व्यक्त गरेको यो शब्दलाई एकचोटि सुन्न प्रयास गर्नुहोस्। बाबु, छोरी, नानी, मलाई तिम्रो आमा हुन पाएकोमा गर्व छ। आमाले व्यक्त गरेको यो भावनालाई महसुस गर्नुहोस् अनि भन्दै हुनुहुन्छ, मेरो बाबु, मेरो नानी, मेरो सारा आशीर्वाद र माया तिमीलाई छ। यतिखेर हामीलाई जन्म दिनुहुने जीवित देवी देवता मध्येकै एक जन्म दिने आमाको हात यतिखेर आफ्नो शिरमा छ। आफूले आफूलाई शक्तिशाली भएको महसुस गर्नुहोस्, भाग्यमानी भएको महसुस गर्नुहोस्, सृजनशील भएको महसुस गर्नुहोस् कि यतिखेर जीवित देवी देवताहरू मध्येकै एक जन्म दिने आमाको हात यतिखेर आफ्नो शिरमा छ। आफूले आफूलाई अत्यन्तै भाग्यमानी भएको महसुस गर्दै फेरि पनि आमाको चरण स्पर्श गर्दै आजबाट एउटा कमिटमेन्ट ठोकिदिउँ, प्रतिबद्धता ठोकिदिउँ कि मेरो व्यक्तिगत कारणले आमा तपाईँको शिर कहिले पनि निहुरिने छैन। तपाईँले कसैको अगाडि पनि मेरो कारणले शिर निहुराउन पर्ने छैन आमा। प्रतिबद्धता ठोकिदिनुहोस् र म सफल र ठुलो हुनुभन्दा पनि असल बन्न प्रयास गर्नेछु भन्ने प्रतिबद्धता गर्दै आफूलाई यो धरतीमा ल्याउन माध्यम बन्नुहुने, आफ्ना हरेक दुःखमा पनि लुकाएर हामीलाई खुसी दिन प्रयास गर्नुहुने ती पूजनीय पिता बाबालाई याद गर्नुहोस्, बुवालाई याद गर्नुहोस्। बाबालाई पनि शिरदेखि पैतालासम्म निहाल्नुहोस्, फिल गर्नुहोस् आफ्नो बाबालाई, बुवालाई। यदि शरीर झुकिसकेको छ भने पनि महसुस गर्नुहोस् कि बाबा यतिखेर हामीसँग अत्यन्तै नजिक हुनुहुन्छ। आफ्नो सम्पूर्ण सफलताको श्रेय बाबाको चरणमा अर्पण गरिदिनुहोस्। जान अन्जानमा त्यस्तो केही गल्तीहरू भएको भए आत्मालोचित पनि भइदिनुहोस्, क्षमा मागिदिनुहोस्। र यतिखेर हाम्रो बुवा पनि हामीसँग अत्यन्तै हर्षित हुनुभयो, भन्दै हुनुहुन्छ, मेरो छोरा मेरो छोरी, मलाई सम्झ्यौ, मलाई यति मिठो प्रेम दियो, सम्मान दियो, म अत्यन्तै कृतज्ञ छु, खुसी छु। मलाई तिम्रो बुवा हुन पाएकोमा गर्व छ, खुसी छ। तिमी सधैँ असल मार्गमा अगाडि बढ्नु, मेरो सारा आशीर्वाद र माया तिमीलाई छ। यतिखेर जन्म दिने बाबाको हात पनि यतिखेर हाम्रो शिरमा छ। आफूले अझै बढी शक्तिशाली भएको, भाग्यमानी भएको महसुस गर्दै हामीलाई ज्ञात अज्ञात गुरुहरू जसले हामीलाई अगाडि बढ्न प्रेरणा दिनुभयो, बाटो देखाउनु भयो, सही मार्गमा अगाडि बढ्नका लागि प्रेरित गर्नुभयो, ती सम्पूर्ण ज्ञात अज्ञात गुरुहरूलाई पनि याद गरिदिनुहोस्, प्रणाम गरिदिनुहोस्, नमन गरिदिनुहोस्। हामी जन्मिँदै यति ज्ञानी भएर जान्ने भएर जन्मिएको होइन। यी सम्पूर्ण गुरुवरहरूप्रति प्रणाम गर्दै जान अनजानमा त्यस्तो केही गल्ती भएको भए आत्मालोचित हुनुहोस्। त्यसै गरी आफ्ना घरमा रहनुभएका अग्रज सदस्य, सासू ससुरा, हजुरबा हजुरआमा, मामा माइजू, काका काकी जो जो हुनुहुन्छ सबैप्रति प्रणाम गरिदिनुहोस्, नमन गरिदिनुहोस्। जान अनजानमा त्यस्तो केही गल्तीहरू भएको भए आत्मालोचित भइदिनुहोस्, क्षमा मागिदिनुहोस्। त्यसै गरी आफ्नो घरमा रहनुभएको स्नेही सदस्य आफ्नो छोरा र छोरीलाई स्मरण गरिदिनुहोस् त एकचोटि, स्मरण गरिदिनुहोस् एकपटक, स्मरण गरिदिनुहोस् एकपटक। र ती छोराछोरीको शिरमा लगेर आफ्नो हात राखिदिनुहोस् अनि आशीर्वाद वर्षाइदिनुहोस्। लगभग आज हामी बिहान 11 दिउँसो 1 बजेदेखि यतिखेर 5 बजिसकेको छ। हामी अत्यन्तै सकारात्मक भावमा छौँ। यतिखेर हाम्रो चित्त पखालिएको छ, हाम्रा भित्र रहेका विकारहरू आँसुको माध्यमबाट बाहिर निक्लिएको छ। आफूले आफूलाई अत्यन्तै सरल र सहज भएको महसुस गर्दै ती छोराछोरीहरूको शिरमा लगेर आफ्नो हात राखिदिँदै आशीर्वाद दिनुहोस्। बाबु नानी, तिमी सफल र ठुलो मात्रै तिम्रो जीवनको लक्ष्य होइन है, असल बन्नुपर्छ। तिमी असल छोरा बन्नुपर्छ, असल छोरी बन्नुपर्छ, असल विद्यार्थी बन्नुपर्छ, असल नागरिक बन्नुपर्छ, उपयोगी बन्नुपर्छ। योगी बन्नका लागि पहिला उपयोगी बन्नुपर्छ, सबैको सहयोगी बनेर जीवन बाँच्नुपर्छ भनेर आफ्नो छोराछोरीको शिरमा हात राखिदिँदै अन्तिममा जुन स्वरूपप्रति यहाँलाई आस्था र विश्वास छ, कुनै परम सत्ता शक्ति जे भन्नुहोस्, जुन शक्तिप्रति हजुरलाई विश्वास छ, कुनै शक्तिलाई स्मरण गर्दै कुनै दुःखहर्ता सुखकर्ता, कुनै परात्पर परब्रह्म ईश्वर, तपाईँलाई जुन स्वरूपप्रति भावना आस्था छ उनै स्वरूपलाई कृतज्ञता ज्ञापन गर्दै आजबाट म एउटा नयाँ जीवन सुरुवात गर्छु। आजसम्म जे भयो भयो, राम्रो कर्म पनि हामीबाट भयो, जान अनजानमा हामीबाट केही गलत कर्महरू भएका हुन सक्छन्। हामीले धेरैलाई सहयोग पनि गरेका छौँ, हाम्रै कारणबाट कतिलाई असहयोग पनि पुगेको हुनसक्छ। यदि जान अनजानमा त्यस्तो केही गल्तीहरू भएको भए क्षमा मागिसकेका छौँ, आत्मालोचित भएका छौँ। आज हामी कतारको यस भूमिमा सम्पूर्ण नेपाली परोपकारी मानवता प्रेमी मनहरू एक ठाउँमा जुटेर प्रतिबद्धता गरौँ कि आजबाट म एउटा नयाँ जीवन सुरु गर्छु। म मेरो जीवनमा प्रेम भरेर जिन्दगी सुरु गर्छु। म आफू पनि बाँच्नेछु, अरूलाई पनि बचाउनेछु। म आफू पनि हाँस्नेछु, अरूलाई पनि हँसाउनेछु। मेरो जीवन अत्यन्तै सरल सहज तरिकाबाट अगाडि बढ्नेछ। जति म धन आर्जनको लागि समय छुट्याउँछु, कम्तीमा आफ्नो जीवन जिउने र जीवनलाई सार्थक बनाउने कुरामा पनि म केही समय अबदेखि छुट्याउनेछु, छुट्याएको भए अझै बढाउनेछु भन्ने प्रतिबद्धता गर्दै सबैजनाले बिस्तारै बिस्तारै आफूलाई स्वाभाविक अवस्थामा लिएर आउनुहोस्। सबैजनाले दुई हातलाई घर्षण गर्नुहोस्, आँखा नखोल्नु होला। अहिले पहिलो पटक हातलाई घर्षण गर्नुहोस्, ताप उत्पन्न हुन्छ। त्यो तापलाई सकारात्मक ऊर्जा सम्झिँदै सबैले आफ्नो निधार जहाँ विवेक छ जस्तो लाग्छ त्यहाँ लगेर राख्नुहोस्। 5 सेकेन्ड जति, 5 सेकेन्ड जति आफ्नो निधार विवेक जहाँ विवेक छ तेस्रो नेत्र फेरि रगड्नुहोस्, अघिको भन्दा अलिक बढी बेसरी रगडिदिनुहोस्। त्यो तापलाई आरती सम्झिँदै सकारात्मक ऊर्जा सम्झिँदै सबैजनाले आफ्नो कानमा लगेर राखौँ। 5 सेकेन्ड जति, 5 सेकेन्ड जति आफ्नो कानमा फेरि रगडिदिनुहोस्। सेकेन्ड लास्ट टाइम अझै बढी रगड्नुहोस्, प्रेमले खुसी भएर, अत्यन्तै आनन्द भावको साथ खुसी भएर सबैजनाले आफ्नो हृदयमा लगेर राख्नुहोस्, मुटुमा। एकछिन आफूमा अझै प्रेम शक्ति बढ्दै गरेको महसुस गर्नुहोस्, करुणा भाव बढ्दै गरेको महसुस गर्नुहोस् र अन्तिम पटक रगड्नुहोस्। अब अन्तिम पटक सबैजनाले त्यो तापलाई आरती सम्झिँदै सबैजनाले बिस्तारै आफ्नो आँखामा अनुहारमा क्रिम लगाएको जस्तै गरी लगाउँदै बिस्तारै आफ्नो समय लिएर आँखा खोल्नुहोला।
हामी एकअर्कालाई नहेरौँ, एकअर्कासँग नबोलौँ, बिस्तारै आफ्नो समय लिएर आँखा खोल्नुहोस्। र जसको घरमा छोरी हुनुहुन्छ, तपाईँ सम्पूर्ण छोरीका पिताजीहरू अनि आमाहरू सबैजनालाई सम्मानपूर्वक म 2 मिनटको भिडियो क्लिप्स देखाउँछु। यहाँले हेरि पनि सक्नुभएको होला। म जतिचोटि यो भिडियो हेर्छु मलाई अत्यन्तै एउटा छुट्टै किसिमको भावना जागृत हुन्छ। हजुरहरूलाई पनि यो भिडियो देखाउँछु, अत्यन्तै प्रेमले हेरिदिनु होला। 2 मिनटको छ,